यहाँ गाउँमा ८४ वर्षे एउटा बा अनि २१ वर्षको एउटा बहिनीको बिहे भएको, उहाँहरूलाई थाहै नदिकन आज यसो केही कुराकानी गरौँ भनेर आएको।
ए नमस्कार हजुर, नमस्ते।
ओहो बा नमस्ते, अनि बहिनी पनि नमस्ते है। अनि के छ त बाहरूको हालखबर? भर्खर भर्खरको नयाँ दाम्पत्य जीवन कस्तो भइरहेछ?
राम्रो भइरहेको छ।
अनि बा, अनि यो बिहेपछिको पञ्चरातमा जानुभयो त ससुराली?
हजुर गएँ,
अनि के के खुवाए त?
के गर्नु भने अब त्यो चारो कुखुरा काटेको थियो है, म गएँ कुखुरा काटेँ र सासु आमाले पकाउनु भयो, मजासित घिउ हालेर दिनुभयो, त्यो खाएँ।
ए भनेपछि मजाले मिष्ठान्न भोजन भयो।
भयो।
भाग्य त लिएर आउनु भएको रहेछ नि।
बाँकी त कति कति नि
अब बुढेसकालमा पनि ससुराली जान पाउने
बुढेसकालमा नि सारा चाहिने के गर्ने त नि,
त्यो त चाहियो, तर अहिले तपाईँलाई भन्ने नै हो भने सहारा त्यति आवश्यकता त अब पर्ने नै थिएन। त्यो पनि सहारा २ दिनै हो, ४ दिने जिन्दगीमा २ दिन त गइसक्यो, २ दिनलाई के सहारा खोजिरह हो बुढेसकालमा?
हो गइसक्यो। अब के गर्ने, त्यस्तै मन लाग्यो
भनेपछि मनमा काउकुती लाग्छ अहिले पनि।
लाग्छ।
ए।
अनि ससुराली गएर सासूले के भन्नुभयो त?
ए अब कति दिन बस्नुहुन्छ भनेर सोधेको थियो, 2 दिन म बस्छु अब।
भन्नुभयो। अनि
4 दिन बस्नुपर्छ भनेर छोरीले भनेको थिए, अब 4 दिनसम्म नबस्नु भनेर मैले भनेँ। अनि त्यही कारण 2 दिन बसेर हिँडिहालेँ
अनि छोरीको धेरै हेरचाह गर्नु, माया गर्नु भन्नुभयो कि नै सासूले?
भन्नुभयो।
अनि गाउँलेहरू टन्नै आएको थिए ससुराली जाँदा,
त्यही 4-5 जना आएको थिए
के भने त गाउँलेहरूले?
गाउँलेले। के गर्नु नि, अब केटो त अलि पाएको रहेछ, ऊ अलि कलिलै छ भनेर भने गाउँलेले। त्यही हो,
अनि तपाईँले के भन्नुभयो त?
मैले कलिलो भएन केही हुँदैन, केही फिकर लाग्दैन। अरू सासु आमै खुसी हुनुभयो, राम्रोसित पालिहाल्नुहुन्छ भनेर भनेको छ।
ए भनेपछि उहाँ यति कलिलैलाई तपाईँको सम्पत्ति देखेर उहाँको बाबाआमाले बिहा गरिदिएका हुन्।
बिहे गरिदिएका
ए भनेपछि अब तपाईँले सुखी साथ पाल्न सक्नुहुन्छ।
सक्छु।
ए आँट छ।
आँट छ, आँट नभए त कामै गर्दिनँ नि म।
ए अनि बा, अनि मान्छेहरूले तपाईँको योभन्दा अगाडिको बिहेको भिडियो हेर्दा नि ए बुढो त कस्तो रहेछ, यस्तो बुढो उमेरमा पनि बिहा गरेको भन्थे, अनि तिनीहरूलाई तपाईँले के भन्नुहुन्छ त भन्नुहोस् त, त्यो नराम्रो नराम्रो कमेन्ट गर्नेहरूलाई?
हजुर। नराम्रो नराम्रो उनीहरूले सोधेको जवाब दिन्छु। अब
तर बिहे गर्ने पाप हो होइन नि, होइन र?
होइन, बिहे गरेर पाप कसरी हुन्छ? पाप धर्म हुन्छ बरु।
हो त नि, तपाईँले यस्तै कलकलाउँदो बिहा गर्नुभयो।
अब के अन्त कलकलहरूसित बिहे गर्नु मन लाग्यो,
ए अनि तपाईँको उमेरको बिहा गर्न पनि सक्नुहुन्थ्यो, किन आफूभन्दा 60-61 वर्ष कान्छीसँग बिहा गर्नुभयो
अब खोइ त्यस्तै मन लाग्यो हजुर, अब के गर्ने?
र? ए अनि नानी बाले कतिको माया गर्नुभएको त?
धेरै।
धेरै माया गर्नुभएको छ? ए अनि बासित जिन्दगी टिक्छ जस्तो लाग्छ कि लाग्दैन?
अब गाडी नबुल्टी।
बा दुलै त कुरा गर्दा गर्दा हाँसी नि त,
हजुर हाँसे, उसलाई मन परेर हाँसे कि
के बा मन परेको कि कुरा मन पर्यो?
कुरा मन पऱ्यो, उसलाई मन पऱ्यो अनि हाँसे कि
अब मेरो हुनेवाला बुढा माथि स्वर्ग लोक नजान्छ, मलाई ठिकै हुन्छ होइन, गएपछि
अनि यो बा हेर्नु त के के बोल्छिन् त बुढी त,
मजा होइन।
अलि मातेर बोल्छ।
किन बा देखेर?
अलि त्यो अब यतिबाट 2-4 महिना त अनि त्यसको मेको मर्छ नि त।
ए 2-4 महिनापछि बल्ल तल आउनुहुन्छ तपाईँले।
तल लाग्छ
अहिले गालीसाली गर्नु भएको छैन बिहा गरेपछि?
छैन।
किन?
किन माया के किन गाली गर्नु नि? नचाहिँदो काम गर्दिनँ, चाहिए काम गरिहाल्छ।
ए धेरै माया पनि गरिछ,
धेरै उल्का।
उल्का माया छ। अनि बा बिहा,
बुढा यता आउनु न भन्छ,
ए अनि बिहानमा तातो पानी तताएर खाना दिन्छ कि नै?
दिन्छु, चिया बनाएर लैदिन्छु ओसेर, अनि खान्छु।
अनि बा के भन्छ अरे, तपाईँले अहिलेसम्म औषधि खानुहुन्छ कि नै?
खाएको छैन
ए बा त तगडै हुनुहुँदो रहेछ त।
अब म खान्न औषधि। अब मैले अहिलेसम्म खाएको छैन। खाएको छैन भने मलाई अब अहिले धेरै वर्ष भयो नाकाएर रगत आएर खाएको, नत्र खाएको छैन।
ए कति दाँतबाट मात्र रगत आउँछ, अरू कुनै रोग छैन?
दाँताबाट नाकाबाट
ए अहिलेसम्म त्यो नाकबाट रगत आउँदा खानुभयो, नाकमा अहिलेसम्म खानुभएको छैन?
छैन। म झुटो बोल्दिनँ त्यो कुरा त।
ए
बुढी होला नि, छोरी भएपछि मार्नु पर्छ त भ्याउनुहुन्छ यो उमेरले।
अनि बा अनि मान्छेहरूले तपाईँलाई त के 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 नचाहिने नचाहिने भन्छन् नि, किन होला गाउँमा?
हजुर गाउँमा त भनिहाल्छ नि, गाउँलेको कुरा सुनेर हुन्छ,
बा अर्काको कुरा सुन्ने त होइन, आफ्नो
अर्काको कुरा सुने त घर व्यवहार बिग्रिहाल्छ नि।
बिग्रिन्छ बिग्रिन्छ।
गाउँलेको कुरै सुन्नु हुन्न, गाउँले त कुरा काट्नै त हो नि।
हजुर, गाउँलेहरू त धेरै कुरौटे छन् तपाईँ गाउँमा हो?
कुरा उठेछ, उचाली र पछाडि गर्छ।
ए अब ससुराली कहिले जानुहुन्छ त बा?
ससुराली अब दुई चार दिन पछि जानु पर्ला।
तपाईँको बिहामा भोजमा कति जति उस थिए भतेर खानेहरू?
भतेर खानेहरू थिए, धेरै थिए, 100जना जति थिए।
ए बेसरी खुवाउनु भएको कतिवटा?
दुईवटा खसी काटे, ए बुढेसकालमा बिहे गरेर दुईवटा खसी काटेर बिहे गरे। त्यही मान्छेले भन्न थाले गाउँलेले, के भन्नु नि,
ए अनि तपाईँले सबैलाई कोहीलाई माछा खानेलाई माछा, कुखुरा खानेलाई खुवाइदिनु भयो।
जे जे खान्छ त्यही त्यही तय त्यो खुवाइदिएको।
अनि पैसा कहाँबाट आयो त बा तपाईँलाई त्यसरी खुवाउनु?
पैसा जानेर जुट्छ आँटेपछि।
ए टेन्सन छैन बाला पैसाको भनेपछि।
मलाई टेन्सन छैन।
ए अनि अब बुढीलाई सधैँभरि यहाँ घरमा यस्तै पुरानो घरमा राख्ने कि सहरतिर लगेर राख्ने त बा?
यही पुरानो घर बस्नुपर्छ, कहाँ सरा कहाँ जाने रे, बालतिरिया पैसाले यहाँ खान पुग्छ
पर्छ। अब घर किन्ने तपाईँसित सम्पत्ति जति पनि छ अरे त अनि?
छ। घर किन्न जान्न यहीँ उहाँको तरकारी मिठो छैन, हाम्रो यहीँको आफ्नै बनाएको तरकारी मिठो हुन्छ। काउलीको काउली पनि हुन्छ, साग पनि हुन्छ। त्यही दाल एउटा ल्याउने होइन बजारबाट।
तपाईँले त्यही पहिले घरमै उमारेको चिजहरू खाएर होला होइन अहिलेसम्म तपाईँलाई कुनै रोगबेद केही नलागेको?
छैन छैन छैन
अहिलेसम्म तपाईँले औषधि खानु परेको छैन होइन?
छैन छैन।
तपाईँ अहिलेसम्म 82, 81, 80, 82 वर्षको उमेरमा सम्म तपाईँ अहिलेसम्म हट्टाकट्टा हुनुहुन्छ।
हट्टाकट्टा
अहिलेसम्म यहाँदेखि सदरमुकाम जान परे पनि हिँडेर जान सक्नुहुन्छ?
हिँडेर जान सक्छु।
कति घन्टामा पुग्नुहुन्छ तपाईँ सदरमुकाम?
सो त्यो बालाजीमा 2 घन्टा लाग्छ हिँडेर जानु त।
ए अझै पनि हिँडेर जान सक्नुहुन्छ?
सक्छु।
पहिला पहिला जमानामा नुन बोकेर लिन पुग्नुहुन्थ्यो होला होइन?
नुन त उहाँ छत्रीपाटी पुग्नु पर्थ्यो नुन लिन त, छत्रीपाटी
क्षेत्रपाटी। ए
बासतिर पारेर त्यो ढिका नुन हुन्थ्यो, त्यो ढिका नुन लिनु जान्थेँ म।
ए अनि बा तपाईँ त कलाकार पनि हो अरे हो?
हो,
कति थुप्रै खेल्नु भएको छ।
चाहिँदो खेलेको छ।
ए अनि तपाईँ कस्तो कस्तो रोलमा खेल्नुहुन्छ त
के के हो के के म भन्न सक्दिनँ, कति हो कति रोल त।
हो र?
हो,
अनि तपाईँ कलाकार भइसके पछाडि गाउँलेहरूले के के भन्छन् त?
के पेट भरिरहेको छैन गाउँलेहरूले, बोल्न सक्यौ बोल्नुले।
तपाईँसित बोल्न सक्दैनन्, तपाईँसित डाँडिन्छन् हो गाउँले? रिसेर हो? किन तपाईँले गाली गर्नुभएको थियो के
गाली म जिस्किन्छु अनि गाली गर्छन्।
हो र? ए अनि अरू नयाँ नौलो अनि तपाईँसँग मान्छेहरू आएर बा तपाईँले यस्तो किन गरेको होला, नगर्नुपर्ने थियो भनेर केही भनेको छैन?
भनेको छैन त्यो कुरा।
ए अब आगामी दिनहरूमा अब कसरी लाने योजना बनाउनु भएको छ त अब जीवनलाई?
जीवनलाई कसरी लाने लानेले
ए हो, अब श्रीमतीलाई त सधैँभरि माया गर्नुहुन्छ, धोका दिनुहुन्न।
माया गर्छु दिन्न
फेरि अरू श्रीमतीलाई जस्तो धोका दिनुभयो भने यिनीहरू कहाँ गएर के गरेर बसिन्छ?
दुःख उसको आमाको सराप लगाइहाल्छ नि।
ए सासूले गाली गर्नुहुन्छ भनेर?
सासूले सराप त गर्दिनँ।
हो, त्यसो भए बालाई जे होस् बुढेसकालमा एउटा सहारा दिने आइन्, खुसी हुनुहुन्छ भनेपछि हो। ल बा अब के भनौँ त, यति भन्दै अहिलेलाई छुट्यौँ है त।
हस्, बिदा हुँ हजुर।
ल नमस्कार, नारायण।
नारायण।
नमस्कार, म चाहिँ सौतिनी आमाको रोल छ यो सौताको छोरीको। यसो हाम्रो कथा
अनि सौताको छोरीको सुटिङ भइरहेछ होइन?
सौताको छोरीको सुटिङ भइरहेछ।
अनि यो तपाईँको परिचय सहित दिनुहोस् न, तपाईँको पात्र के हो, तपाईँ सौताको छोरीको होइन?
मेरो नाम चाहिँ कमला सङ्ग्रौला, अनि मेरो चाहिँ सौतिनी आमाको रोल छ छुच्चो।
हजुर। ए तपाईँ हेर्दा पनि छुच्ची हुनुहुँदो रहेछ।
हजुर हजुर,
ए अब यता दुलही बेहुलीको भेषमा हामीले जुन अहिले खिचिरहेको थियौँ उहाँ बेहुली हुनुहुन्छ, उहाँहरू रियालिटीमा बेहुली नभएर हाम्रो पर्दामा मात्रै बेहुला बेहुली हो भन्न चाहन्छु। ल आफ्नो परिचय दिनुहोस् न त।
नमस्कार, म दिलमाया विश्वकर्मा। हामी यहाँ सौताको छोरीको सुटिङमा छौँ।
मेरो छोरी।
अहिले मेरो मम्मी अनि चाहिँ उहाँ चाहिँ सौतेनी दिदी, सौताको मेरो सौताको आमाको छोरी,
ल
आमाको सौताको छोरी।
अनि उहाँ चाहिँ मेरो बा चाहिँ है।
ल बा तपाईँको बा तपाईँको परिचय दिनुहोस् त।
हाम्रो यहाँ के अरे सुटिङको मात्रै हो।
ल तपाईँको परिचय नाम भन्नुहोस् बा।
तपाईँको नाम भन्नुहोस्।
नाम भन्नु।
तपाईँको परिचय दिनु रे बा।
के भन्नु अब?
नाम
नाम भन्नु न, अघि फटाफट के भन्दा थियो?
नमस्ते भनेर तपाईँको नाम भन्नु न।
नमस्ते, मेरो नाम केशर बहादुर हो।
हो,
अब अस्ति बिहे भयो,
सुटिङमा।
सुटिङको बिहा हो त्यो।
सुटिङमा।
सुटिङमा बिहे भयो। अब अहिले त ठिकै छ,
त्यो भोलि आइपुग्छ,
ल ल, सबैले हेरिदिनु होला, माया गरिदिनु होला भन्नुहोस्।
ठिकै छ।
त्यो भोलि आइपुग्छ बा। अस्ति बिहे गरेको।
सबैले हेरिदिनु होला, माया गरिदिनु होला। माया गरे अनुसार म दुःख दिन्ला।
धोका दिन्न
ए अझै यस्तै यस्तै अभिनय गर्दै जानुहुन्छ, दर्शकहरूलाई रमाइलो गराउनुहुन्छ।
काइता रमाइलो गराउँछ
कायदा होइन बाजे, कायदा भइहाल्छ नि।
ल बा, अरू फेरि एउटा जिस्किदिनु त, तपाईँको उहाँ को अरे?
श्रीमती।
ए सिरियलमा सिरियलमा मात्रै होला होइन त?
होइन होला, त्यो सुटिङमा मात्र आउने श्रीमती हो, सिरियलमा मात्रै हो,
सिरियलमा मात्रै होइन त? मान्छे दर्शकहरूले तपाईँहरूलाई त साँच्चैको जोडाजोडी हो कि भन्ने सोचे, तर यो पर्दामा मात्रै हो होइन त?
ए पर्दामा मात्रै हो।
पर्दामा मात्रै हो होइन।
ल
फेरि बाले अरूसँग सुटिङ गर्नै मान्नुहुन्न नि, कति राम्रो राम्रो केटी आउँदा नि खै मतिर त के भएको बा त पुरा देखि फेरि लिली भइजानुहुन्छ भने के भएको, अचम्म लाग्छ मलाई त।
हो बा।
तैँले मोनी लाएर कि अब।
मैले मोहन त लाग्छ छैन है तपाईँलाई त, साँच्चै भने।
ल अरू कलाकारहरू परिचय दिनुहोस् आफ्नो।
नमस्ते, म निर्मला वाग्ले, सौताको छोरीमा छोरीको भूमिकामा म छु। अनि मेरो यो बहिनी सौतिनी आमा बा उता खिच्दै हुनुहुन्छ।
ल
नमस्ते, म राजु कार्की। यो सौताको छोरीमा एउटा सानो चाहिँ कुरौटेको भूमिका, यताको कुरा उता, उताको कुरा यता गर्ने त्यस्तो भूमिकामा छु। अब यहाँहरू सबले यो हाम्रो सौताको छोरीलाई हेरेर र हेरिसकेपछि फेरि त्यसलाई सेयर गरेर सबैतिर पुर्याउनलाई म अनुरोध गर्दछु। र हाम्रो यो चाहिँ एसपी मिडियामा आउँछ, त्यसलाई सब्सक्राइब, कमेन्ट, सेयर सबै गरिदिनु होला भन्ने ठुलो आशा र विश्वास लिएको छु हाम्रा प्यारा दर्शकहरू माझ।
लाइक भरोसा छ।
ल ल ल,
आज सुटिङ सेटमा छौँ। म राकेश श्रेष्ठ, यो सौताको छोरीमा।
तपाईँ पनि कलाकार होइन त? ल एकचोटि सबैले सौताको छोरी भनेर चिच्याइदिनुहोस् त।
नमस्ते सौताको छोरी।
सौताको छोरी
हाम्रो कति भागको रे?
ल यो 3 भागको सुटिङ भइरहेको।
तीन भागको सुटिङ भइरहेछ। म चाहिँ गाउँकी केटी हो।
ल बालाई हेरेर अनर्थ कमेन्टहरू नगरिदिनु होला, गाली नगरिदिनु होला, माया गरिदिनु होला।
सबैजनाले
यो उमेरमा
बाबालाई मलाई हेरेर अनर्थक कमेन्ट कसैले नि
आज बाको टुपी ठाडो भयो,
नमस्ते।
नगरिदिनु होला। बाको मेरो पर्दामा मात्रै हो, रेलीमा होइन, किनकि हाम्रो कथाले
बाउ छोरी जस्तो।
बाको नातिनी हो।
मागेको थियो त्यही मात्रै दिएको हो।
ए नातिनी भन्नु।
बाको नातिनी हो है बा, म बाको नातिनी हो।
कलाकार भइसकेपछि जे जे पनि गर्नुपर्ने।
ल बा, अब तपाईँको टुपी पनि ठाडो भयो।
ठाडो हुनु त परिहाल्यो नि।
बाको आज सन्तानमा कोचै भुटेछ हो, अस्ति भर्खर बिहे गर्ने अनि
3 दिन भयो अरे।
3 दिन भयो।
3 दिन।